नमस्ते। नेपालको सरकार परिवर्तनसँगै सरकारले शिक्षाका विषयमा दिएका दबाब र स्थानीय स्कुलहरूले पनि शिक्षा परिवर्तनका सन्दर्भमा के कस्ता योजनाहरू बनाइरहेका छन् भन्ने विषयमा आज हामी शुक्र माविका पर श्री मोतीराम अधिकारीज्यूसँग केही भलाकुसारी गर्न गइरहेका छौँ।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम मोतीराम अधिकारी, म यस विद्यालयको प्रधानाध्यापक।
परिवर्तन भएपछि हजुरहरूको स्थानीय सरकारले केही शिक्षाको विषयमा केही परिवर्तन विषयमा केही दबाब दिएको छ?
अहिले अब सरकार परिवर्तन भए सँगसँगै त्यसरी दबाब भनेर त दिएको छैन, तर परिवर्तनको लागि दबाब महसुस चाहिँ के अरे हामीलाई गरिरहेछौँ, हामी आफै पनि गरिरहेछौँ।
परिवर्तनको लागि आफै आफै गरिराख्नुपर्छ कि
स्ट्रिक्टली सरकारको पनि त्यही किसिमको रणनीति भएको हुनाले हामी उत्साहित पनि छौँ र केही फरक गर्नुपर्छ भन्ने किसिमको एउटा दबाब पनि सिर्जना भइरहेको अवस्था छ।
गुणस्तरीय शिक्षाको लागि कस्तो योजना गराइराख्नु भएको छ?
अब हामीले गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय शिक्षाको उसमा हामीले बालबालिकाहरूलाई अहिले केही सुधार गर्ने यो वर्षदेखि हामीले मन्टेसरी विधिबाट हाम्रो बाल विकासलाई हामीले त्यसलाई दुईवटा क्लासमा फ्रेगमेन्टेसन गरेर एउटा यसलाई चाहिँ के अरे प्ले ग्रुप, जुन चाहिँ के अरे हामी मन्टेसरी क्लास पनि भन्ने गरेका छन्, र अर्को एउटा केजी क्लास भनेर 2 वर्ष हामीले यो इसिडी क्लास बनाएर अनि एकमा लैजाने हाम्रो एउटा रणनीति छ। र एकमा पनि हामीले यसपालि अभिभावकहरूको चाहना बमोजिम र विश्व बजारमा अहिले जुन अङ्ग्रेजी शिक्षाप्रति जुन अभिभावकको मोह छ, विद्यार्थीहरूको मोह छ, त्यसलाई सम्बोधन गर्ने भनेर हाम्रो जनशक्ति अनुसार हामीले केही क्लासहरूमा अङ्ग्रेजी माध्यममा पनि पठन पाठन सुरु गरेका छौँ। त्यो 2, 3, 4, 5 मा गएपछि हाम्रो नेपाली मिडियम हुन्छ, तर नेपाली मिडियम पनि सुधारिएको नेपाली मिडियम केही सब्जेक्टहरू जस्तो जीके सब्जेक्टहरू, जीकेका सब्जेक्टहरू, केही कम्प्युटरका कुराहरू र केही इङ्ग्लिस ल्याङ्ग्वेजका कुराहरू र नेपाली व्याकरणका कुराहरू जोडेर हामीले यसरी सुधार उन्मुख गर्ने। र अहिले अब हामीले एउटा नयाँ हाम्रो योजना पनि अब यो वर्षदेखि अथवा तुरुन्तै कक्षा 11 र 12 कक्षा पनि सञ्चालन गर्ने हामीले एउटा योजना बनाएका छौँ। यसको लागि हामी अभिभावकज्यूहरूसँग र विद्यालय व्यवस्थापन समितिसँग सरसल्लाह गर्ने क्रममै छौँ।
सरकारले अहिले पुस्तकको विषय अनि ड्रेसको विषय एउटै, अब बोर्डिङ र सरकारीमा एउटै बनाउने भन्ने कुराहरू पनि आइरहेको छ।
त्यसरी बोर्डिङ स्कुलको र सरकारी स्कुलको ड्रेस कोड एउटै भन्ने निर्देशन चाहिँ छैन।
ड्रेस अनि यो ड्रेसलाई अलि युनिकनेस बनाउने विषयमा तपाईँको केही आफ्नो धारणा छैन? ड्रेसलाई अलि एउटै भयो, पहिल्यैदेखि ड्रेस अब चेन्ज गरेर स्कुलको पनि फरक पहिचान के?
ड्रेसको यस्तो छ, अब राम्रै क्वेसन सोध्नुभयो। यसपालि हामीले हाम्रो इसिडीमा काम गर्ने हाम्रो म्यामहरूलाई ड्रेस चुज गर्न भनेर मैले निर्देशन पनि दिइसकेको छु। हाम्रो जुन तलतिरबाट अब चाहिँ अपग्रेड हुने नानी बाबुको ड्रेस चाहिँ फरकै हुन्छ,
त्यसो भए अबका केही वर्षमा सरकारी स्कुलमा पढाउँदा पनि अभिभावकलाई ड्रेस गर्व फिल हुने अवस्था आउँछ फ्युचरमा।
आउँछ, त्यो अवश्य पनि आउँछ। र केही वर्षपछि अब हाम्रो अहिले हाम्रो जुन जनशक्ति छ, हाम्रो 16 जनाको टिम छ अहिले शुक्र माविमा, हामीले 5 वर्षभित्र नमुना विद्यालय बनाउनु पर्छ भन्ने तरिकाले हामी काम गरिरहेछौँ। अब नमुनाको कन्सेप्ट के हुन्छ थाहा छैन, तर पनि हामी अभिभावकहरूलाई उहाँहरूलाई फरकपना महसुस हुने गरी हामी त्यो वातावरण चाहिँ तयार गर्छौँ। यस्तो छ, अब हामीसँग पर्याप्त मात्रामा अब जस्तो भवनहरू पनि निर्माण हुँदैछन्। सरकारी विद्यालय पनि सबै कुरा छ, यहाँ कम्प्युटर छ, ल्याब छ, पुस्तकालय छ, आइसिटी बोर्डहरू छ, आइसिटीबाट पढाइ हुन्छ
तर त्यसलाई सञ्चालन गर्ने यहाँको शिक्षकहरूमा कतिको क्षमता छ?
र पढाउने टिचरले पनि यसो केही अप्ठ्यारो परे पनि सोधिराख्नु भएको हुन्छ। त्यो पनि एउटा डेभलपमेन्टको कुरा। अनि अर्को कुरो जस्तो वडा कार्यालयले पनि यो डेभलपमेन्टको कुराहरूमा बेला बेला सेमिनारहरू, गोष्ठीहरू छ, गरिरहेकै हुन्छ र होइन देखाउँछ। त्यो यस्तो छ, देखाउँछ, यस्तो छ।
देखाउनु भएको छ? ए
अब सबैसँग चाहिँ के अरे त्यसलाई चाहिँ होइन ह्यान्डलिङ गर्ने चाहिँ क्षमता अलि चाहिँ के अरे त्यो पुरा भइसकेको छैन।
छैन।
र केहीजना चाहिँ के अरे सक्नुहुन्छ आफै ल्याएर।
अटोको विषय पनि निकाल्नु भएको थियो है अस्ति नै, अटोको एउटा अटो।
हाम्रो आज हाम्रो विद्यालय व्यवस्थापन समिति पनि लगभग हामी बस्ने क्रममै छौँ।
हजुर,
अनि अटो आज 16 जना त अटाउँछ त्यो। हामी आज अब ल्यायो भने अब अलि भोलि भएको या आजभोलि पनि देखिहाल्नुहुन्थ्यो।
हो,
अब त्यसको ऊ चाहिँ भिडियो फोटो छ, म यहाँहरूलाई उपलब्ध गरौँला। त्योमा 15-16 जना अटाउँछ। हामीले सुरक्षित तवरको तरिकाको बनाएको छौँ आफैले चाहिँ निगरानीमा।
त्यो त सेफ हुनु पर्यो। ड्राइभर पनि व्यवस्था गरिसक्नुभयो?
गरेका छैनौँ। अब हामी आज त्यही निर्णय पनि गर्छौँ गर्ने
त्यो विषयमा चाहिँ अलिक संवेदनशील भएर।
हो।